र भैरहवाको जुन कुरा छ यसमा अलिकति बहस गर्नुपर्छ। यी एयरपोर्ट चाहिन्थ्यो कि चाहिँदैन भनेर हेर्ने हो भने त्यो पोखरालाई इन्टरनेसनल ट्याग झुन्ड्याइदियो, त्यो ट्याग झुन्डाउनु पर्ने थिएन। त्यो डोमेस्टिक एयरपोर्ट हो हैन, इन्टरनेसनल भन्न पनि सकिएला तर डोमेस्टिक एयरपोर्ट। त्यसले जति प्यासेन्जर प्रोजेक्सन गरेको थियो वार्षिक हिसाबले, आज त्यो उसले प्रोजेक्सन गरेको प्यासेन्जरको सङ्ख्या त्यहाँ छ 10 लाख, 9 देखि 10 लाख भनेको थियो। मैले अस्ति मात्रै डेटा हेर्दै थिएँ, गएको वर्ष 10.5 लाख प्यासेन्जर पोखरा एयरपोर्टले सर्भिस गरेको छ हैन। हामीले भनिदियौँ इन्टरनेसनल, तब पो हामी निराश भयौँ त। हामीले डोमेस्टिक मात्रै भनिदिएको भए हामी निराश हुने थिएनौँ, अथवा त्यसलाई कस्ट घटाउँथ्यौँ होला होइन, कस्ट घटाउँथ्यौँ। आज पनि ब्याज तिर्ने बाहेक हामीले जुन लोन लिएका छौँ त्यसको ब्याज तिर्ने बाहेक त्यसले अपरेसन कस्ट मजाले उठाएको छ, नाफा पनि अलिकति गर्छ तर ब्याज तिर्न पुग्दैन, किनभने हाम्रो लगानी नै धेरै ठुलो भयो क्या, त्यस्तो भएको हो। अब भैरहवा एयरपोर्टको सन्दर्भमा हामीलाई अर्को कुनै न कुनै इन्टरनेसनल एयरपोर्ट नेपालमा चाहिन्छ, चाहिन्थ्यो है, किनकि मैले एकदमै मसिनो ढङ्गले अध्ययन गरेको छु त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको। त्यसको म्याक्सिमम क्यापासिटी एक वर्षमा 90 लाख प्यासेन्जरको क्यापासिटी हो। आज त्यो चाहिँ 90 लाख प्लस छ, 90 लाख प्लस छ। अब अलिकति हाम्रो काठमाडौँको आकाशमा ट्राफिक प्रब्लम अलिकति घट्दै गएको छ, किनभने त्यहाँ चाहिँ यो पार्किङ लटहरू धेरै बनाइएको छ, तपाईँले देख्नुहुन्छ अहिले उता उता माटो भरिरहेको छ। त्यसले गर्दा हाम्रो चाहिँ माथि आकाशमा होल्ड अब घट्दै जान्छ, किनभने पहिले आकाशमा होल्ड किन हुन्थ्यो भने तल प्लेन राख्ने ठाउँ थिएन, प्लेन पार्क गर्ने ठाउँ थिएन, त्यसले गर्दा अर्को प्लेन नगइकन ऊ तल आउन पाउँदैन थियो। मैले एकदम बुझ्ने भाषामा भनेको नि होइन, यस्तो हुन्थ्यो। अब अहिले त्यो अलिकति कम छ। एक अर्को हाम्रो फ्लाइटहरू डाइभर्ट भएर कहाँ जान्छ, कलकत्ता जान्छ, लखनऊ जान्छ, यता यता जान्छ होइन। त्यसो हुँदा काहीँ न काहीँ इन्टरनेसनल एयरपोर्ट हाम्रो चाहिन्थ्यो, त्यो चाहिँ निजगढै हुन्थ्यो होइन, निजगढ बाहेकको विकल्प थिएन। तर निजगढमा धेरै नै विवाद आएको हुनाले भैरहवातिर योजनाकारहरूको ध्यान गएर त्यहाँ बनाइएको छ। अब यसलाई चलाउनु बाहेक केही पनि विकल्प छैन, चलाउनै पर्छ होइन। तर यसको छनौट गर्दाखेरि यसको लगानी कति गर्ने होइन, कति जग्गा अधिग्रहण गर्ने, यी धेरै कुरामा त्यति ध्यान नपुगेको जस्तो मलाई लाग्छ। अलिकति ओभर एम्बिसस भइयो कि त्यो बेला भन्ने लाग्छ। तर पोखरा र भैरहवा चाहिँ नचाहिने एयरपोर्ट बनाएको भन्ने चाहिँ मलाई लाग्दैन है।